यहाँहरू सबैमा धन्यवाद, नमस्कार र जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक। म समसामयिक राजनीति, आर्थिक, सामाजिक विकास निर्माण, समाजका विविध खाले घटनाहरू र सूचना र जानकारीको बारेमा आफ्नो धारणा र दृष्टिकोणलाई सम्प्रेषण गर्दै आइरहेको छु र समय समयमा आध्यात्मिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमको बारेमा पनि आफ्नो धारणालाई यहाँहरू समक्ष जोड्दै आइरहेको छु। यही क्रममा आज म मुलुकको राष्ट्रिय राजनीतिको बारेमा केही चर्चा र परिचर्चा गरिरहँदा यति बेला बागमती प्रदेशमा नेपाली काङ्ग्रेसका मुख्यमन्त्री बहादुर सिंह लामा विरुद्ध नेपाली काङ्ग्रेसको संसदीय दलको बैठकले संसदीय दलका बहुमत सांसदहरूले संसदीय दलको नेताबाट उहाँलाई हटाएको अवस्था छ। यो राजनीतिक दलभित्रको आन्तरिक लोकतान्त्रिक प्रक्रिया र विधि हो तापनि यसले बागमती प्रदेशको सरकारको निरन्तरतामा र सरकारको अस्तित्वमाथि प्रश्न चिन्ह खडा गरेको छ। अब राजनीति सहज र स्वाभाविक रूपमा अगाडि बढ्दै जाँदा आज मात्रै नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको सांसदहरूद्वारा नयाँ नेतृत्व चयन हुनेछ। संसदीय दलको नेतामा सम्भवतः इन्द्र बानियाको चयन हुने कुरा सुनिश्चित आधारहरू देखा परिसकेका छन्। उहाँको पक्षमा 22 जना सांसदहरूले हस्ताक्षर गरेर आफ्नो अभिमत इन्द्र बानियाको पक्षमा हुने कुरालाई सुनिश्चित गरिसक्नु भएको छ। यो पार्टीको आन्तरिक विधि र प्रक्रिया हो, तर यसले बागमती प्रदेशको सरकारको कन्टिन्युटी, सरकारको अवस्था र स्थितिमा चाहिँ फेरबदल ल्याउने काम गरेको छ। अब यो किन भयो, कसरी भयो, यो बारेमा म जान चाहन्न र म गइरहिनँ। तर लोकतन्त्रमा विधिको शासन र मूल्य र मान्यतामा पोलिटिक्स भनेको मेजोरिटी कमान्ड गरिन्जेल पोलिटिक्स नेतृत्व गर्ने हो। मेजोरिटी लुज गरेपछि नेतृत्वले सम्बोधन गर्नै पर्दछ र जता मेजोरिटी छ त्यतातिर निर्णायक अवस्था हुने हुँदा अब यसबारेमा म धेरै लामो भन्न गइरहिनँ। बहुमत सांसदहरूले संसदहरूको नेता फेरिसके पछाडि अब सरकारको निरन्तरतामाथि पनि प्रश्न उठ्छ नै र सरकार मुख्यमन्त्रीले आफ्नो पदबाट राजीनामा दिने कुराको कुनै विकल्प देखिँदैन। यद्यपि उहाँले राजीनामा दिन्न भनेर आउनुभएको छ, भन्नुभएको छ भनेर मैले सञ्चार माध्यममा सुने। मलाई त्यस्तो लाग्दैन। पार्टीभित्रैबाट पार्टीका बहुमत साथीहरूले र पार्टीका बहुमत नेताहरूले तपाईँको विकल्पमा हामी अर्को व्यक्तिलाई प्रस्तुत गर्छौँ भनेर 22 जना मान्छेले सार्थक रूपमा समर्थन अन्त गरिसके पछाडि अब मुख्यमन्त्रीमा उहाँले दाबी गरिरहनु राजनीतिक न्याय र राजनीतिक निर्णय हो जस्तो लाग्दैन। राजनीतिले कानुनको छिद्र खोज्नु हुँदैन। कानुनको छिद्र भनेको असाध्यै मिन ढङ्गले, निटिकिटी ढङ्गले कुरा र परिस्थितिलाई लम्ब्याउने काम मात्र हो। र यो फेरि अड्डा अदालतहरूमा यो कुरा अत्यावश्यक हुन्छ। कानुनले के भन्छ, कानुनको छिद्र छिद्र, दफा उपदफा वा कमा र फुल स्टपले काम गर्छ, तर राजनीतिमा कमिटमेन्ट हो र बहुमत हो। If you have majority, you rule. If you have lose majority, you hand over. Politics, राजनीति शास्त्रले यही नै भन्दछ। र यसर्थ आज 2 बजेबाट बागमती प्रदेशमा संसदीय दलको नेतृत्व चयन भइसके पछाडि परिस्थितिले अर्को कोर्स लिएला र मलाई लाग्छ त्यहाँका दिग्गज सुझबुझ नेताहरू हुनुहुन्छ र पार्टीबाट पूर्व मन्त्री, सङ्घीय संसद प्रतिनिधि सभाका माननीय सांसद राजन केसीलाई पार्टीले त्यहाँ खटाएको छ, पठाएको छ। उहाँलाई सहजकर्ताको भूमिका खेल्न भनेर पठाइरहेको अवस्थामा उहाँको उपस्थिति र भूमिकामा सायद त्यहाँ अर्थपूर्ण र राजनीतिक निर्णय होला नै। यो बारेमा म यति नै भन्दछु। अर्कोतर्फ सरकारको निरन्तरताको प्रश्न गरिरहँदा र सरकारको छविको प्रश्न गरिरहँदा सरकारले आशातीत जनतालाई सन्तुष्ट पार्न सकिरहेको छैन, तर यो गठबन्धनको विकल्प छैन। यो गठबन्धन, यो समीकरण नेकपा एमाले र नेपाली काङ्ग्रेसको यो समीकरण 84 सालको निर्वाचनसम्म नै जाने कुरामा कुनै दुईमत र दुविधा चाहिँ छैन। हो, कामहरू हुन सकिरहेका छैनन्, कामहरू सन्तोषजनक रूपमा भएनन्, यो कुरा आफ्नो ठाउँमा छ। यसो भन्दै गर्दा हरेक वर्ष र हरेक 6-6 महिनामा सरकारको विकल्प खोज्ने हैरानीबाट मुक्त पाउनको लागि नै नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा समीकरण भएर एक वर्ष अगाडि सरकार निर्माण भएको हो र यो सरकारले असार महिनाको व्यतीतसँगै सरकारले एक वर्ष पार गरेको छ। एक वर्षमा उत्साहजनक र सन्तोषजनक काम हुन नसके तापनि निराशाजनक काम चाहिँ सरकारबाट भएको छैन। तर जनतामा उत्साह, आशा, भरोसा र विश्वास जगाउने काम चाहिँ वर्तमान सरकारको हो, नेपाली काङ्ग्रेसको हो, नेकपा एमालेको हो। अब हामीहरूले समय भएन, यो भएन, त्यो भएन भनेर गुनासो गर्ने अवस्था र सुविधा हामीहरूलाई छैन। हामीहरूले गर्नुपर्छ, गर्नै पर्छ। कुनै पनि हालतमा जनतालाई सुख सुविधा, भ्रष्टाचार नियन्त्रणको सवालमा दह्रो र खरो रूपमा उत्रदै मुलुकमा सुशासन कायम गरेर पब्लिक डेलिभरीलाई अत्यन्त व्यवस्थित र नियमित रूपमा लिएर जानु यो सरकारको पहिलो र प्रथम दायित्व हो भने नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता सत्तारूढ दलहरूको पनि दायित्व र कर्तव्य हो। यसर्थ म यिनै कुराहरू तपाईँहरू समक्ष सम्प्रेषण गर्दै र अब भोलिका दिनहरूमा सरकार, नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायतका सबै दलका नेता कार्यकर्ताहरू मुलुक, जनता र राजनीतिक प्रणालीप्रति दृढ र प्रतिबद्ध भएर अगाडि बढ्नुको कुनै विकल्प छैन भन्ने कुरा यहाँहरू समक्ष प्रस्तुत गर्दै म मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। पुनः एकचोटि यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। पुनः एकचोटि म किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। जय नेपाल।